हामी बारीमा जाने हो गाइज।
बारीमा जाने गाइज। ल रञ्जित गाउँ स्टेट नम्बर कति? रिजे नासा भन्छ। यो नौधारे, नौधारे रिजे कफी। ल आयो आयो, थाक्यो हिँड, यही हो बाटो। ल बोतल हाउस त्यहाँ छ, हामी यहाँ आइपुगिसक्यो। अब यो पुरै खेत हो। अब लगभग 10-15 दिनमा त यहाँ अब धान रोप्ने भइहाल्छ। पानी परिरहेको छ यहाँ। अब के अरे कफी रोपेको कस्तो भयो हेर्नु पर्यो। बच्चाहरू पानी तिर्खा लाएर मर्न लाग्यो। ए कफी यस्तो राम्रो राम्रो भएछ है, कफी राम्रै भएछ। तल नि यहाँ यत्रो यत्रो भयो। यो रुख हेर, आमामा राम्रोसँग यो काटेन भने यस्तो हुँदो रहेछ। रुख त ठुलै भएर रहेछ, के गर्ने। एउटा घर थियो, घर भत्काएर यहाँ ढुङ्गै ढुङ्गा छ। अनि यहाँ यस्तो छ, पारी कालमुडा नौधारे यता जाने यो पोखराको वडा नम्बर 16 को माथि जयमुरी, आर्मलाबाट थोरै माथि जयमुरी। एकदम चिसो ठाउँ छ, एकदमै शीतल हावापानी, चोखो पानी, एकदम चिसो छ। ल केटाहरू यस्तो भयो।
पानी पानी पानी।
ए हेर कफी कति राम्रो भइरहेछ यार, कफी त यस्तो छ, ठुल्ठुलो भएछ। यही हो ल साथी हो, यहाँ यत्रो ठुलो यहाँ बारी छ। के गर्ने अब जङ्गल भयो, के गरे नहुने भयो, जङ्गल छ, जति फाँडे नि नहुँदो रहेछ। यसो छ, त्यही भएर यसरी गर्नुपर्छ। के गर्ने, यस्तो गर्नुपर्छ। अब काम गर्नु पर्यो, अब बाहिर गयो भने यस्तै हो, अब नेपाल बसे पनि यस्तै त हो नि, काम गर्नै पर्छ, काम नगरी खानु पाइन्न, के गर्ने, सकेको गर्नुपर्छ। अब जे काम आफूले जानेछ त्यही काम गर्ने हो, नजाने पनि सिक्ने हो के। त्यही भएर पैसा नेपालमै छ, गर्न सक्यो भने पैसा नेपालमा छ, गर्न सकेन भने कतै पनि छैन, विदेश पनि छैन। तपाईँसँग सिप छ, कला छ, एकदम धैर्यता छ हैन, मेलमिलाप छ भने जहाँ गए पनि तपाईँले के अरे काम पाइन्छ। अनि सबैले साहुले पनि तपाईँलाई एकदम राम्रो दृष्टिले हेर्छ हैन। यस्तो हो। त्यही भएर हामीले जहाँ गए पनि कामलाई निरन्तर दिनुपर्छ, एउटा धैर्यता हुनुपर्छ कि। यस्तो हो। हामीले यहाँ लगभग 300 वटा जति चाहिँ यहाँ कफी रोपेको छ। हेरौँ अब 2-3 वर्षमा त यसले फल दिन्छ, त्यसपछि त आनन्द हुन्छ। 2 वर्ष अथवा 1 वर्ष जति यसलाई गोडमेल गर्ने, त्यसपछि त यसले फल दिइहाल्छ नि, किन नदिनु। एकछिन भन्दैमा पनि दुःख गर्नुपर्छ के, दुःख गर्नुपर्छ। दुःख नगरी पाइन्न, खान पाइन्न, फल मिल्दैन, त्यही त हो। बुझ्नुभयो नि? यस्तो छ, दुःख गर्नुपर्छ, दुःख नगरी केही मिल्दैन। भाग्यमा छ भनेर भन्छ नि, भाग्यमा छ भनेर डोकोमा दुध दोहेर अडिन्न हेर हैन। त्यही भएर केही काम परिश्रम गर्नुपर्छ। परिश्रम गर्नलाई सानो हुनुहुन्न के, परिश्रम गर्नलाई सानो हुनुहुन्न, हुनु भएन के। यस्तो हो। यसरी चाहिँ हामीले आज हाँसी नलिएको कारण गर्दा अलिकति झ्याउ के भइरहेछ भनेर आएको। साथी हो, काम भन्ने कुरो जे पनि गर्नुपर्छ। विदेशै विदेश विदेश मात्रै भन्छ, स्वदेशमै यसरी फल फलाउन मिल्छ, सकिन्छ। यस्तो चाहिँ यो कफीको रुख हो। अब यसले 2-3 वर्षमा प्रशस्त मात्रामा चाहिँ कफीको दाना यसले दिन्छ र यसलाई हामीले स्वदेशमा मात्रै नभइकन विदेशमा पनि हामीले आयात गर्न सकिन्छ, निर्यात गर्न सकिन्छ, हामीले बेच्न सकिन्छ विदेशमा पनि। यसो चाहिँ यता देखाउँछ न, अलिक झार छ। यसरी हामीले यो जम्मा 1 महिना भयो ठुल्ठुलै कफीको रुख लिएर आएको थियो र अहिले एकदम राम्रोसँग भर्लात्त बढेको छ हगि। यसरी काम गर्नुपर्छ। काम भनेपछि जे गर्दा नि हुन्छ। 1-2 वर्षसम्म हामीले दुःख गऱ्यो भने त यसले दिइहाल्छ नि। यसले त अनि अहिले तपाईँको 20-25 हजार गयो भने यसले त 20-25 लाखै निकालिदिन्छ नि। त्यस्तो छ। नेपालीहरूलाई के चाहियो भने छिटै अहिले रोप्यो अहिले खानु पाए भए हुन्थ्यो। त्यसरी काम मलाई।
ठुलो बाबा, तपाईँले के गर्नुभएको?
मेरो कफी 2 महिना अगाडि यहाँ कफी रोपेको, कफीमा झाडी पलाइसकेको छ। मेरो कफी कति राम्रो भएको छ।
कफी चाहिँ कहिले रोप्नुभएको?
कफी रोपेको मैले जेठ होइन चैतमा रोपेको, अन्त जेठको असारको 1 गते ठ्याक्कै 2 महिना भयो।
चैतमा। 2 महिना भयो ठ्याक्कै कफी रोपेको।
कोही मरेछन्, कोही कोही धेरै जस्तो बाँचेको छ।
ए, अब यसको फल चाहिँ कहिले फल्छ त?
लाग्छ 2 वर्ष जति।
2 वर्ष जति।
यसलाई झार उठाएर राख्नुपर्छ।
कफी ठुलो भएछ, कफी यहाँनिर छ।
लगभग 70-80 वटा कफीको बोट छ।
70-80।
70-80 वटा बोट कफीको बोट छ। त्यसका लागि झाडी भएर बसेछ।
यहाँनिर।
2 महिनापछि हेर्न आएको थिएँ, जङ्गल भएको। ल अब हामी कफी गोडिसकेर ओ पारि गाउँतिर जाँदैछौँ। यहाँ मकै बारी छ है, बिस्तारै हिँड है, बिस्तारै बिस्तारै है। ल यही हो, आज भने दह्रो काम गरियो। ओ घर ल
ल हिँड्न छिटो, सुई सुई हिँड त।
ल हेर्नु, यसलाई के गाउँ भन्छ अरे, के भन्थ्यो?
खरिकुना क्या।
खरिकुनो, खरिकुनो डाँडा हो। त्यो डाँडामा गएर अब हावा खाने जाने। ओ त्यहाँ चौतारो रहेछ मजाको। ल हिँड्दा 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 खरिकुना आयो। ल तामाङ बस्ती छ यहाँ। ल खरिकुना यही हो, चौतारो चौतारो ट्याङ्मै अब देख्छ यहाँ। ए समाजहरू गुम्बा हो क्या हो, ट्याक्क रहेछ। लगभग धेरै छ क्या, 20। खालि आइज, त्यसरी नभोग्न यार, डर लाग्छ कि। आऊ ए आऊ, चिसो छ। ल ल घरहरू नि कति राम्रो राम्रो रहेछ यार। यो माथि रन्जित हो, माथि रन्जित गुरुङ गाउँ, यो चाहिँ तामाङ गाउँ। लौ न सबै खेततिर गएर रहेछ क्या। ल हामी उ त्यहाँ चौतारो छ, त्यो चौतारोमा जाने हो अब। ए घर त छ, मान्छे छैन। दिउँसो 12 बज्यो कि 11-12 बजेको अवस्था छ है, कोही छैन। यो त मान्छे छ कि मान्छे रहेछ। ल चौतरामा गएर अघि देखेको चौतरा त्यही हो, अनि चौतरामा जान्छु। ल हेलो, नमस्कार नमस्कार, स्याहार्नु भएको छ हो? सन्चै हुनुहुन्छ के अरे? ओ तेरी घाम कस्तो रहेछ भनेर घुम्न आएको, सबै बन्द रहेछ। यो हो कति ठुलो ढुङ्गा हो।
त्यो त नि यस्तो काँडै काँडा राखेको।
त्यता नजा, भिरबाट खस्छ।
ओहो ठाउँ त यस्तो रहेछ, के हो यो यार? ए यहाँ त कोट यस्तो रहेछ नि त, मणिपेमे गर्ने ठाउँ रहेछ। यो खरेकुनाको डाँडाबाट मैले तपाईँहरूलाई यसरी भिडियो गरिराखेको छु। ल हेर्नुहोस् त, ए जयमुरी, यता कलमुडा, अनि यता ल यो घट्टे कुना यता, अनि यो घुमाउने घर, ल हेर्नुहोस् घुमाउने घर त्यो।
ये रामाको तारा हो। तारै हुन लाग्यो क्या।
अब बोतल हाउस, यता बोतल हाउस रहेछ। ल हेर्नु बोतल हाउस यता, ल हेर्नु।
यताबाट मुनि जान्छ।
ल शीतल भयो, क्या मजाको रहेछ।
हामी उतापट्टि यहाँ गयो।
त्यही भएर त डाँडा डाँडा खोज्दै हिँडेको।
हामी उतापट्टि यहाँ आएको।
यस्तो राम्रो ठाउँ यार। यहाँ रेस्टुरेन्ट रहेछ क्या हो।
रेस्टुरेन्ट।
हामी यतापट्टि यता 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 यता।
ओ वहाँ त पिङ रहेछ।